भ्रष्टचार र सुराकी गरेकोले कार्यवाही गरिएको हो। नेकपा नेत्रविक्रम चन्द बिल्लव नेतृत्वको नेकपा बाजुराले जगन्नाथ गाउँपालिकामा गरेको विस्फोटको जिम्मेवारी लिएको छ। भ्रष्टचार, गुण्डागर्दी र सुराकी गरेको भन्दै नेपालले कार्यवाही गरेको जनाएको छ। चैत्र 2 गते गेट नजिकै बम विस्फोट गराइएको थियो। सो समयमा अज्ञात समूह भनेको भए तापनि नेकपाले 4 गते विज्ञप्ति जारी गरी जिम्मेवारी लिएको छ। बाजुराको पूर्वी उत्तरी भेगको जगन्नाथ गाउँपालिकाको गेट नजिकै बम विस्फोट गराइएको थियो। कार्यालय परिसर क्षेत्र रहेको कार्यालयको ढोका नजिकै बम विस्फोट गराइएको गाउँपालिकाले जनाएको थियो। गाउँपालिका र प्रहरी कार्यालयसँगै रहेको परिसरमै बम विस्फोट गराइएको हो। सीसीटिभीको निगरानी भए पनि कार्यालय परिसर नजिकै बम विस्फोट हुन सुरक्षा चुनौती बढेको जनाएको थियो। प्रहरी चौकी कार्यालय र नियमित प्रहरी सुरक्षा खटिएको क्षेत्रमा बम विस्फोट गराएपछि जनप्रतिनिधि र स्थानीय त्रस्त बनेका छन्। सोमबार बिहान कार्यालयको ढोकाभन्दा करिब 50 मिटरको दूरीमा बम विस्फोट भएको प्रहरी प्रमुख टङ्कप्रसाद भट्टराईले बताए। गाउँपालिकाको ढोकाभन्दा 50 मिटरको दूरीमा बम विस्फोट गराएको हो। बिल्लव नेकपाले विस्फोट गराएको हुन सक्ने प्रहरीले अनुमान तत्कालीन अनुमान थियो। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक टङ्कप्रसाद भट्टराईले गाउँपालिकाको ढोकामा बम विस्फोट गराएको जानकारी दिएका थिए। 3 साता अघि मात्र जिल्ला प्रहरी कार्यालय नजिकै पिसविनको कार्यालयको ढोकामा बम राखिएको थियो। जिल्लामा बम राख्ने, फोनबाट धम्की दिने जस्ता गतिविधि बढेपछि सुरक्षा चुनौती बढेको छ। प्रहरीले शङ्कास्पद व्यक्तिको मोबाइल ट्यापिङ गरिरहेको भए पनि गतिविधि रोक्न नसकेको अवस्था छ। गणेश विकको साथमा म ललिता मलाती, मलाती समाचार, बाजुरा।